हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 को अष्टम म्याथको ट्रिगोनोमेट्रीको कन्डिसनल ट्रिगोनोमेट्री लिएर आएको छौँ। लास्ट भिडियोमा हामीले केही सर्ट क्वेसन गरेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। लास्टको भिडियो कन्टिन्यू गरौँ। लास्ट क्वेसन हामीले क्वेसन नम्बर 1 को गरेको थियो, क्वेसन नम्बर 1 को चारवटा क्वेसन गरेको थियौँ। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 ल हेरौँ। If a plus b plus c is equal to pi radian, prove that sin a plus sin b is equal to 2 cos c by 2 into cos a minus b हुन्छ भने प्रुभ गर्नु भनेको छ। ल हेरौँ कसरी गर्छौँ। ल लास्ट भिडियो जस्तै यसमा त्यही स्टेप गर्ने हो। पहिला सुरुमा a plus b plus c is equal to pi radian भनेपछि a plus b भनेको pi radian, यो c उता गयो भने के हुन्छ RHS तिर माइनस c हुन्छ। हामी यहाँ बाई 2 भएको कारणले गर्दाखेरि हामी डिभाइडिङ बोथ साइड बाई 2 गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ a by 2 plus b by 2 is equal to pi radian by 2 minus c by 2 हुन्छ। त्यसपछि अब दुवैतिर साइन लिन्छौँ, taking sine on both side, sin a by 2 plus b by 2 is equal to sin pi by 2 minus c by 2 भनेपछि sin pi भनेको pi radian भनेको 90, 90 by 2, sorry pi radian भनेको 180, 180 by 2 भनेको 90 डिग्री भनेपछि sin 90 minus c by 2 भनेको sin हामीले पढेको फर्मुला sin 90 degree minus a भनेको के हुन्छ cos a, त्यो अनुसार यो के भयो cos c by 2 भयो। त्यही अनुसार फेरि taking cos sin on both side दुवैतिर cos लिन्छौँ, के हुन्छ cos a by 2 plus b by 2 भयो equal to cos pi by 2 minus c by 2 भनेपछि यो पनि भयो cos pi by 2 भने 90 minus a भयो, यो भनेको पनि sin a हुन्छ। त्यही अनुसार हामीले यो लेख्यो। अब एलएचएस लिन्छौँ, एलएचएस भनेको के छ sin a plus sin b। ल हेर्नु त कसरी प्रुभ गर्छु यो sin a plus sin b। ल अब योभन्दा अघिल्लो च्याप्टर हामीले ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक फर्मुलामा हामीले पढेको थियो formula sin c plus sin d भनेर, जसमा हामीले के पढेको थियो 2 sin c plus d by 2 into cos c minus d by 2, यही फर्मुला युज गर्छौँ। यहाँ c भने जस्तो a छ, यहाँ d भने जस्तो b छ, भनेपछि sin a plus sin b भनेको 2 sin c भनेको a plus d भनेको b, sin a plus b by 2 into cos c minus d by 2 भनेको a minus b by 2 भयो। अब 2 sin यसलाई ब्रेक गरौँ, a by 2 plus b by 2 हुन्छ, a plus b by 2 भनेको के हो a by 2 plus b by 2 into यो जे छ त्यही सार्यौँ। अब 2 को 2, अब यहाँ हेर्नु त sin a by 2 plus b by 2 भनेको हामी के निकालेको छ हेर्नु त, यहाँ sin a by 2 plus b by 2 भनेको छ cos c by 2 हो, यही लेखौँ यहाँ, त्यही लेखौँ यहाँ नजिक cos c by 2 लेख्यौँ इन्टु यो जे छ त्यही भयो। अब यसको आरएचएस हेर्नु त त्यही छ 2 cos c by 2 into cos a minus b, यही हेर्न प्रुभ गर्ने, यसलाई हामीले प्रुभ गर्यो। This is equal to RHS, यसलाई हामीले आरएचएस प्रुभ गर्यो। ल next question, question number 3, if a plus b plus c is equal to pi radian, prove that cos 2a minus cos 2b is equal to minus 2 sin c into sin a minus b हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ कसरी गर्छौँ। ल अघिल्लो क्वेसन जस्तै यसलाई त्यस्तै गर्छौँ। A plus b plus c भनेको पाई रेडियन, a plus b भनेको पाई रेडियन माइनस c। ल अघि जस्तो क्वेसन यहाँ बाई 2 गर्नु परेन, किनभने यहाँ बाई 2 को फर्ममा छैन कुनै पनि एलएचएस आरएचएस, त्यसलाई के पनि गर्नु परेन। अघि जस्तै अब फेरि taking sine on both side गर्छौँ। अब दुवैतिर साइन लिएर के हुन्छ हेर्नु त, sin a plus b equal to sin pi radian minus c भनेको पाई रेडियन भनेको के हो sin 180 भनेपछि sin 180 degree minus a भनेर हामीले यो पढेछ sin a। त्यसै गरी taking cos sine on both side गर्छौँ। त्यो गर्दाखेरि के हुन्छ cos a plus b भनेको cos 180 minus c भनेको cos 180 degree minus a, यो भनेको के हुन्छ माइनस cos a। यो हामीले फर्स्ट भिडियोमा पनि डिस्कस गरेको थियौँ। यो क्वेसन सुरु गर्नुभन्दा अगाडि हामीले यसको बारेमा डिस्कस गरेको थियौँ कसरी आएको छ भनेर। ल अब एलएचएस हेर्छौँ, एलएचएस के छ cos 2a minus cos 2b त्यो लेख्छौँ। अब हेरौँ त योभन्दा अघिल्लो च्याप्टरमा हामीले cos c minus cos d भन्ने फर्मुला पढेको थियो, जसमा हामीले के पढेको थियो minus 2 sin c plus d by 2 into cos c minus d by 2। तर हामीले त्यहाँनिर चाहिँ एउटा फर्मुला युज गरेको थियो, माइनस युज गरेको थिएन हामीले त्यहाँनिर चाहिँ 2 sin c plus d by 2 into cos d minus c by 2 लेखेको थियो। तर यहाँनिर चाहिँ माइनस भएको कारणले गर्दाखेरि हामीले माइनसवाला फर्मुला युज गरेको, जुन के हो minus 2 sin c plus d by 2 into cos c minus d by 2, यो फर्मुला युज गर्छौँ। ल यहाँ c भने जस्तो 2a छ, d भने जस्तो 2b छ। ल हेरौँ त के हुन्छ माइनसको माइनस साइनको साइन, c भने जस्तो के छ 2a, d भने जस्तो 2b भनेपछि 2 minus 2 sin 2a plus 2b by 2 into sin 2a minus 2b by 2 भयो। अब माइनसको माइनस 2 sin सबै सेम भयो, यहाँबाट 2 कमन भयो, 2 कमन भएपछि के भयो कि a plus b by 2, यहाँबाट यो 2 अनि यो 2 क्यान्सल हुने भयो, कति बाँकी भयो a plus b। त्यसै गरी फेरि साइन यहाँबाट के भयो 2 कमन, के बाँकी 2 common a minus b by 2, भनेपछि यहाँबाट 2 र 2 काटिने भयो, भनेपछि कति बाँकी a minus b भयो। अब हेरौँ त माइनसको माइनस, अब sin a plus b भनेको हेर्नु त यहाँ के छ sin a plus b भनेको के छ sin c, लेख्यौँ into sine A minus B। ल यसको आरएचएस हेर्नु त त्यति छ, minus 2 sine C into sine A minus B, यो आरएचएस। यो अनुसार हामीले यसको आरएचएस प्रुभ गरियो। ल next question, question number 4. If A plus B plus C is equal to pi radian, prove that sin square A plus sin square B is equal to 1 plus cos C into cos A minus B हुन्छ भनेर प्रुभ गर्नु भनेछ। Cos A minus B हुन्छ भनेर प्रुभ गर्नु भनेछ। ल हेरौँ त, सरी, ल हेरौँ त। अब यहाँ पनि अघिल्लो जस्तै यहाँ पनि त्यस्तै गर्छौँ। A plus B plus C भनेको पाई रेडियन, A plus B भनेको pi radian minus C, taking sine on both side, अघि same step, sin A plus B भनेको sin pi radian minus C, त्यसै अनुसार sin C, त्यसै गरी taking cosine on both side, त्यसै गरी cos A plus B भनेको माइनस cos C भयो। त्यो अनुसार अब एलएचएस भनेको sin square A plus sin square B छ। ल यहाँबाट अब sin square A र sin square B को फर्ममा त छैन, त्यसैले यसलाई 1/2 ले मल्टिप्लाई गर्नु पऱ्यो। 1/2 ले गऱ्यो भने यहाँ 2 sin square A हुन्छ, यहाँ 2 sin square B हुन्छ। हेर्नु त 1/2 इन्टु 2, यहाँबाट 2 र 2 काटे sin square A नै भयो। त्यसै गरी 1/2 इन्टु 2 गर्दा यहाँ पनि 2 र 2 काट्यो भने sin square B नै हो। भनेपछि यसलाई नै हामीले 1/2 को फर्ममा लेखिएको हो। अब हेर्नु त 1/2 यसै भयो, 2 sin square A भनेको हामीले मल्टिपल एङ्गलमा फर्मुला पढेको छ एउटा, cos 2a भनेको 1 minus 2 sin square A, यहाँबाट 2 sin square A भनेर हामीले के गरेको थियो, 1 minus cos 2a भनेर पढेको थियो। हो, यही फर्मुला युज गर्छौँ। 2 sin square A भनेको 1 minus cos 2a plus त्यो 2 sin square B भनेको 1 minus cos 2b भयो। अब 1/2 को भने 2 भयो, 1 यो 1 यो 1 प्लस 1 कति भयो, 2 भयो, माइनस अब सेम भयो साह्रै यो। त्यसपछि 1/2 2, अब यहाँबाट माइनस साइन कमन लियो दुईवटाबाट, माइनस साइन कमन कति बाँकी हुन्छ, cos 2a plus cos 2b भयो। अब यो अब मल्टिप्लाई गरौँ, 1/2 इन्टु 2 भनेको 1/2 इन्टु 2 माइनस 1/2 अनि यहाँ cos 2a plus cos 2b भयो। अब यहाँबाट यो 2 यो 2 क्यान्सल हुने 1 भयो, माइनस 1/2। अब यसलाई हामी के गर्छौँ, cos c plus cos d को फर्मुला लाउँछौँ। यो हुन्छ के, 2 cos c plus d by 2 cos c minus d by 2 हुन्छ, यो फर्मुला हो। अब 2 cos c plus d by 2 भनेको 2a plus 2b by 2 into cos 2a minus 2b by 2 हुन्छ। ल अब हेरौँ त, अब यहाँसम्म ठिक छ। यो त्यसपछि अब हामी के गर्छौँ, 1 माइनस, अब यहाँबाट यो 2 अनि यो 2 क्यान्सल हुने भयो, अनि यहाँबाट cos, यहाँबाट 2 common a plus b by 2 into cos 2 common, यहाँबाट a minus b by 2, यहाँबाट चाहिँ अब 1 माइनस यहाँबाट यो 2 अनि यो 2 क्यान्सल, भनेपछि cos a plus b भयो इन्टु cos, यहाँबाट 2 कमन, यो यहाँबाट 2 cancel, cos a minus b भयो। अब 1 माइनस, अब cos a plus b भनेको के छ हेर्नु त, यहाँ माइनस cos c छ, माइनस cos c लेख्यो इन्टु cos a minus b छ, यहाँ a minus b है, मिस्टेकले यहाँ प्लस लेखिएको छ, यहाँ माइनस है, cos a minus b है, cos a minus b है, cos a minus b, त्यसपछि 1 माइनस माइनस प्लस भयो cos c into cos a minus b, this equal to RHS prove भयो। ल नेक्स्ट क्वेसन हेर्नु त, RHS त्यही छ, 1 plus cos c into cos a minus b, यहाँबाट माइनस माइनस प्लस भयो cos a minus b भयो। ल अब next question, question number 5, if a plus b plus c is equal to pi radian, prove that cos square a by 2 plus cos square b by 2 is equal to 1 plus sin c by 2 into cos a minus b by 2 हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ, a plus b plus c is equal to pi radian, a plus b भनेको pi radian minus c भयो। अब यहाँ बाई 2 को फर्ममा छ सबै, त्यसैले यसलाई अघि फर्स्ट क्वेसन जस्तै dividing both side by 2 गर्नु पर्यो। त्यो गर्दाखेरि के हुन्छ, a by 2 plus b by 2 is equal to pi radian by 2 minus c by 2 भयो। अब त्यसै गरी अब दुवैतिर साइन लिन्छौँ, taking sine on both side, त्यो गर्दाखेरि के भयो, sin a by 2 plus b by 2 भनेको कति हुन्छ, cos c by 2 हुने भयो। त्यसै गरी taking cosine on both side गर्छौँ, त्यसै गरी cos a by 2 plus b by 2 भनेको कति हुन्छ, cos pi radian by 2 minus c by 2, यो भनेको के हुन्छ, sin c by 2। अब यसले चाहिँ लिन्छौँ, के छ, cos square a by 2 plus cos square b by 2 छ। अब यहाँ पनि अघि जस्तै 1 बाई 2 ले मल्टिप्लाई गर्छौँ, 1 बाई 2 ले गर्ने यहाँ 2 भयो, भनेपछि 2 र 2 क्यान्सल, भनेपछि cos square a by 2 नै भयो। त्यसै यहाँ पनि 2 हुँदाखेरि 1 बाई 2 इन्टु 2 भनेको यहाँ पनि 2 क्यान्सल हुने भयो, त्यो cos square b by 2 नै हुने भयो, भनेपछि केही फरक पर्दैन। त्यसपछि 1 बाई 2 नै भयो। अब फेरि हेरौँ त, अब यो सब मल्टिपल्स फर्मुलामा हामीले पढेछ, के पढेछ भनेपछि cos a भनेको 2 cos square A by 2 minus 1। यहाँबाट 2 cos square A by 2 भनेको के पर्ने थियो? 1 प्लस कस ए हुन्छ भनेर सब मल्टिपल्स एङ्गल च्याप्टरमा हामीले जुन सेकेन्ड च्याप्टर हो ट्रिगोनोमेट्रीको, त्यसमा हामीले यो पढेको थियो फर्मुला। ल, 2 cos square A by 2 भनेको के रहेछ? 1 प्लस कस ए प्लस त्यसै गरी यो भनेको के रहेछ? 1 प्लस कस बी। अब 1 बाई 2 को सेम नै भयो, यो 1 यो 1, 1 प्लस 1 कति भयो? 2 भयो, प्लस अरू जे छ त्यही सारौँ, cos A plus cos B भयो। अब त्यसमा मल्टिप्लाई गरौँ, 1 by 2 into 2 plus 1 by 2 cos A plus cos B। अब यहाँबाट यो 2 अनि यो 2 क्यान्सल हुने भयो, भनेपछि 1 नै भयो, प्लस 1 बाई 2। अब यहाँनिर यो फेरि के फर्मुला गयो? कस सी प्लस कस डीको फर्मुला छ, जुन के हो? 2 cos C plus D by 2 into cos C minus D by 2 हुने भयो। अब यो अनुसार के भयो? 2 cos C plus D by 2 भनेको A plus B by 2 into cos C minus D by 2 भनेको A minus B by 2 भयो। अब यहाँबाट यो 2 अनि यो 2 क्यान्सल हुने भयो, यो 1 को 1 नै भयो, अनि cos A plus B by 2 भनेको के हुन्छ? Cos A by 2 plus B by 2 into cos यो भनेको A minus B by 2। अब हेर्नु त, cos A by 2 plus B by 2 भनेको के छ हेर्नु त, यहाँ sin C by 2 छ, भनेपछि त्यो लेख्छौँ sin C by 2 into cos या जे छ के cos A minus B by 2। र यसको आरएचएस हेर्नु त, 1 plus sin C by 2 into cos A minus B by 2 नै छ। This equal to RHS prove। यसो हामीले यो प्रुभ गर्छ। ल, आज हामीले के के क्वेसन गऱ्यौँ एकचोटि रिभिजन गरौँ। ल, हामी फर्स्टमा क्वेसन नम्बर 2 गऱ्यौँ, जसमा हामीले A plus B plus C भनेको पाइ, जुन अनुसार हामीले sin A plus sin B भनेको 2 cos C by 2 into cos A minus B by 2 को प्रुभ गऱ्यो। त्यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, यसमा पनि हामीले के गर्यो? A plus B plus C भनेको पाइ नै छ, जसअनुसार हामीले के प्रुभ गर्यो? Cos 2A minus cos 2B भनेको minus 2 sin C into sin A minus B भनेर प्रुभ गर्यो। त्यसै गरी question number 4, A plus B plus C भनेको पाइ रेडियन हामीलाई प्रुभ गर्नु भनेको थियो। यसमा sin square A plus sin square B equal to 1 plus cos C into cos A minus B, यो पनि हामीले प्रुभ गर्यो। र त्यसै गरी अब लास्ट एउटा क्वेसन गरेको थियो, A plus B plus C equal pi radian, जुन अनुसार हामीले के प्रुभ गर्यो? Cos square A by 2 plus cos square B by 2 भनेको कति हुन्छ? 1 plus sin C by 2 into cos A minus B by 2 हुन्छ भनेर प्रुभ गर्यो। आजको भिडियो आज हामी यति क्वेसन गरौँ। Thank you for watching our video. यदि मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोस्। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसनमा क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। धन्यवाद।